गौरीले शकुन्तलासँग दिदी तपाईँले मेरो अधिकारको लागि त्यत्रा गाउँलेहरू बोलाएर कचरी राख्नु भएको थियो, लास्टमा हेर्नुहोस् त त्यो जुठेले त्यसरी मलाई थाहा छैन भनेर धोका दियो भन्छिन्। अनि त्यसपछि त शकुन्तला दिदी पनि त्यही त नि, खुब बोल्नुहोस् गौरी दिदी बोल्नुहोस्, म तपाईँको पछाडि खम्बा बनाएर उभिन्छु भनेर हामीलाई साथ दिन्छु भनेर विश्वास दिलाएको थियो, तर त्यहाँ जहाँ बोल्नु पर्ने थियो त्यहाँ चाहिँ मलाई थाहा छैन भनेर धोका दियो, त्यतिसम्मको धोकेबाज रहेछ जुठे भनेर शकुन्तला दिदीले भन्छिन्। अनि त्यसपछि त चाउरे दाइले हो यही हुन्छ भनेर नै मैले जिमल साहबको विपक्षमा नजाओ नजाओ भनेको, मेरो कुरा सुनेका होइनौ, जतिखेर पनि जिमल साहबको चेकी झार्ने हो, हामीले हाम्रो अधिकार पाउने हो भनेर उचालिएका थियौ नि, आखिरी हाम्रो औकात त देखाइदिए होइन जिमल साहबले भन्छन्। अनि त्यसपछि त शकुन्तला दिदीले भने ए चाउरे भाइ तिमीले कस्तो औकातको कुरा गरेको हँ, जिमल र हामीमा केही पनि फरक छैन, फरक छ त सोचको मात्र, उसले यो गाउँठाउँमा म जतिको जान्ने सुन्ने र म जतिको बुद्धिमान कोही पनि छैन भन्छ, अनि हामीले पनि ऊभन्दा हामी सानै हो, हामी एकदमै सानो हो र दबेरै बस्नुपर्छ भन्छौँ, तर फरक केही पनि होइन भन्छिन्। र अब भने हामी जसरी भए पनि यो निष्कर्षमा पुगेरै छाड्छौँ भन्छिन्। अनि त्यसपछि त चाउरे दाइले खै के निष्कर्षमा पुग्छौ र मलाई त केही पनि थाहा छैन भनेका थिए। गौरी त रिसाएर अँ तिमी जस्तो गोबर पानी मरुवालाई के थाहा हुन्छ र, जहिले पनि थाहै छैन भनेर बस्ने भनेकी थिइन्। त्यसपछि त चाउरे दाइ रिसाएर उठेर के भनिस् अरे फेरि भन् त भन्दै जान्छन् र गौरीको गालामा चड्याम्म एक थप्पड लगाइदिएर एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी तपाईँहरूलाई जुठे सिरियल कतिको मनपर्छ आफ्नो विचार कमेन्टमा उल्लेखका साथै यो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। अब भने कहानीमा अगाडि बढौँ। त्यसपछि त चाउरे दाइ रिसाएर उठेर के भनिस् अरे फेरि भन् त भन्दै जान्छन् र गौरीको गालामा चड्याम्म एक थप्पड लगाइदिएर देखिस् गोबर कस्तो हुँदो रहेछ भन्छन्। अनि त्यसपछि त शकुन्तला दिदीले ए चाउरे भाइ तिमीलाई यसरी महिलामाथि हात उठाउन लाज लाग्दैन भनेकी थिइन्। त्यसपछि त चाउरे दाइले लाग्दैन लाज, तपाईँ धेरै बढी नपोल्नु शकुन्तला, तपाईँको कारणले गर्दाखेरि यो गौरी धेरै उचालिएकी हो, तपाईँ आफ्नो अधिकार लिन आउनु भएको होइन, अधिकार लिनुहोस् जानुहोस्, हामीलाई किन यसरी उचाल्ने र पछार्ने गर्नुभएको छ, तपाईँ त भोलि बिहान अधिकार लिएर जानु होला अरे, हामी त यही गाउँठाउँमा बस्नुपर्छ नि त, हाम्रो त गाउँठाउँै यही हो, अनि अहिले जिम्मलको विपक्षमा गएपछि हामीलाई बस्न दिन्छन्? जतिसुकै जे जे भए पनि जिम्मल भनेको हाम्रो भगवान हुन्, राजा हुन्, हामीलाई मिलाएर राखेका छन्, त्यही भएर हामी जिम्मलको विपक्षमा जानु छैन, तपाईँले जे गर्ने हो गर्नुहोस्, तपाईँकै कारणले गर्दा यो गौरी यसरी उचालिएकी हो, अब आइन्दा यो विषयमा कुरा ननिकाल्नु भनेर चाउरे दाइले त शकुन्तलालाई बेसरी थर्काइदिन्छन्। अनि त्यसपछि त शकुन्तला रिसाएर आँखा मर्काउँदै अलि उता गएकी थिइन्। अनि त्यसपछि त सुँगुरलाई स्वर्ग जान्छस् भन्दा उ त्यो खान पाइन्छ भनेर सोध्थ्यो अरे, त्यस्तै हौ तिमीहरू पनि भनेर जान्छिन्। त्यसपछि त चाउरे दाइ रिसाएर गौरीलाई देखिस् त्यसको अलिकति विमतिमा जाने बित्तिकै लगेर सुँगुरसँग दाँजेर गई, त्यहाँ मात्रै अब उचाल्ली त खुर्क भित्र हिँड, बोल्नु परेको छैन जिमल साहबको विपक्षमा कसले के भनेको छ कसले के भनेको छ भनेर राम्ररी बुझ्नु छैन, त्यसै उचाल्या छ म युँ भन्या छ, आफ्नो गाउँमा आफै जोगिएर बचेर हिँड्नु छैन भनेर उल्टै चाउरे दाइले त गौरीलाई पो कराउँछन्। यता फेरि जिमल साहब हुक्का तान्दै कस्ता कस्ता कहाँ गए मुसाको छाउरो दरबार भनेको यही हो। त्यस्तै जाबी बाइफालेले मलाई अनेक दोष लगाएर मेरो सम्पत्ति हडप्नको लागि अनेकौं उपाय गरेकी थिए, हुँदा हुँदा त त्यो गौरीलाई समेत उचालेर मैले त्यसलाई कुदृष्टि लगाएको भन्ने बनाएर कचरी राख्ने, मेरो विजेत गर्न खोज्ने यस्तो पनि हो भन्छन्। अनि त्यसपछि त श्रीधर काकाले त्यही त नि हजुर, अब तपाईँले गौरीलाई कुदृष्टि लगाउनु भयो अरे, नराम्रो व्यवहार गर्नुभयो अरे, अनि प्रत्यक्षदर्शी जुठे अरे, यदि ल सबै कुराहरू जुठेले देखेको रहेछ भने त्यो कचरी बस्ने बेलामा सबैले सोद्धाखेरि किन जुठेले मलाई के थाहा भन्यो त, त्यही माथि झन् जुठेले त तपाईँसँग भित्रभित्र कति रिस राखेको छ, कति रिसाएको छ तपाईँसँग, यदि त्यस्तो हो भने त्यसले वास्तविकता खोल्थेन त, त्यस्तै दोष लगाउने भनेर सुनाउँछन्। अझ जिम्मलीलाई सबै कुराहरू सुनाएर हो कि झैँ बनाइदिन्छन्। अनि जिम्मलीले पनि आफूले गल्ती गरेको भन्ने जस्तो लागेर होला चुप लागेर सुनिरहेकी थिइन्। अनि त्यसपछि जिम्मलले चाहिँ सुनिस्, यो यस्तो बाइखालेको कुरा सुनेर खुब घरमा अशान्ति मचाउने, आफ्नो मान्छेलाई शङ्का गर्ने, रात दिनको कचकच गर्ने, अब त्यस्तो नगर, यो सबै त्यसको सम्पत्ति हडप्ने प्लानिङ हो, सम्पत्ति पाउँदिन कि भनेर यति विधि वितङ्ग मचाएकी हो। अब भने त त्यो आई भने केही बोल्ने होइन, पक्कै पनि त्यो केही न केही बहाना गरेर फेरि यो घरमा आउँछ, तर केही जवाफ दिने होइन, के के भन्नुपर्छ के के गर्नुपर्छ सबै कुरा मैले मिलाउँछु है भनेर जिमल्लीलाई पनि भन्छन्। अनि त्यसपछि जिमल्लीले पनि टाउको हल्लाउँछिन्। अनि फेरि दसैँले छपक्कै छोपिसक्यो, अब त तर म किनमेल पनि गर्न जानुपर्छ, श्रीधर पनि त जान्छन् होला नि भनेर जिम्मल साहबले सोधेका थिए। अनि श्रीधर काकाले भने जानु त परिहाल्यो नि, अलिअलि किनमेल गर्नु छ भन्छन्। आखिर जिम्मलले जिम्मलनीलाई शकुन्तलाकै दोष हो, जिम्मल एकदमै निर्दोष छन्, शकुन्तलाले त सम्पत्ति पाउनको लागि यो नाटक गरेकी हो, गौरीलाई पनि त्यसैले उचालेर यो सबै भनेकी हो भन्ने विश्वास दिलाए। अनि आफू चाहिँ कति सजिलै उम्किए है। तर हामी सबैले चाहेको त जिम्मलको वास्तविकता खुलस्त हुनु पर्यो अनि जिम्मलले सजाय पाउनु पर्यो भन्ने होइन र। आफ्नो योजना सफल भएपछि त जिम्मल मक्ख परेर खुसी हुँदै हाँसिरहेका थिए। यता फेरि जुठे त्यही चुलाका छेउमा बसेका थिए। आमा पनि मकै छोडाउँदै थिइन्। अनि खुब त गौरीको पक्षमा बोल्छु, बोल्नुस् दिदी बोल्नुस्, म छु तपाईँको साथमा भन्थिस् त, अनि फेरि त्यहाँ गएर बोल्ने बेलामा त मलाई थाहा छैन भनेर कुरा फेरिस् त, त्यस्तो पनि हो भन्छन्। अनि त्यसपछि त जुठेले अनि आफ्नो जिन्दगीको सवाल छ त, अनि त्यसो भन्नु परेन त, हेर आमा मलाई त जिम्मल साहबलाई देखेर त एकदमै दया लाग्न थाल्यो, बिचरा जिम्मल साहब भन्छन्। अनि त्यसपछि त आमाले के को बिचरा जिम्मल साहब नि, जिम्मल साहब कहिलेबाट बिचरा भयो भन्दाखेरि जुठेले चाहिँ हेर जे जति आजसम्मका कुरा भयो ती छोडिदेऊ अब भने जिम्मल साहबले यी रिस राग द्वन्द्व स्वन्द्व सबै हेप्ने दबाउने काम छोडिसके, अब जिम्मल साहबले त राम्रो कुरा गर्न थालिसके नि आमा भन्छन् र जिम्मल साहबले मलाई छोरिदिन्छु भनेका छन्। अनि जिम्मल साहबले छोरिदिन्छु भनिसकेपछि म त्यो गौरीको पक्षमा बोल्छु त, आफ्नै हुनेवाला ससुराको पक्षमा बोल्नु परेन त भन्छन्। अनि आमाले चाहिँ अँ दिन्छन् तँलाई, अरू त कुनै जिम्मलले छोरी भन्दै थिइन्, कस्तो कुरा नबुझेको के आमा तिमीले, जिम्मल साहबले त्यसो भनेका हुन् के भन्दै श्रीधर काकाले जुठेलाई फकाएको कुराहरू पनि आमालाई सुनाउँछन्। श्रीधर काकाले अब जिम्मल साहबले जे भयो भयो छोरीको खुसीको लागि मैले जुने र जुठेको बिहे गराइदिन्छु भन्नुभएको थियो, तर त त्यो शकुन्तला गौरीको कुरा सुनेर खुब जिम्मल साहबको विपक्षमा जान लागेको रहेछस् त, तेरो खप्पर त नराम्रो रहेछ, तेरो खप्परमा राम्रो भनेर लेखेको रहेनछ भनिदिन्छन्। अनि त्यसपछि जुठेले साँच्चै हो र काका भनेर सोध्छन् र म तिनीहरूलाई त्यत्तिकै भनिदिएको हो के, तिनीहरूको पक्षमा म बोल्दिनँ भन्छन्। अनि श्रीधर काकाले चाहिँ हो नि अब छोरीको खुसीको अगाडि मेरो केही लागेन भनेर जिम्मल साहबले यस्तो भन्नुभएको थियो, तर तैँले त त्यो गौरीलाई बोल्नुहोस् बोल्नुहोस् दिदी म तपाईँको पछाडि खम्बा भएर उभिन्छु भनेर तिनीहरूको पक्षमा बोलेको थिइस्, अहिले अब मैले सोद्धा होइन भन्छस्, तँलाई पनि खै बुझिसाध्यै भएन भन्दाखेरि जुठेले भने मैले त त्यत्तिकै भनिदिएको हो नि त, अब जिम्मल साहबले त्यस्तो भन्नुभएको भए त म कहाँ तिनीहरूको पक्षमा बोल्छु र भन्छन्। अनि फेरि श्रीधर काकाले चाहिँ यदि तँलाई मेरो कुरा विश्वास लाग्दैन भने ल जिम्मल साहब आफैले तँलाई सबै वास्तविकता भन्नुहुन्छ भन्दै जिम्मल साहब भएको ठाउँमा लिएर जान्छन्। अनि जिम्मल साहबलाई नमस्कार गरिसकेपछि जिम्मल साहबले चाहिँ अब अघि श्रीधरले सबै कुरा सम्झाए होला नि तँलाई होइन, अब त्यो गौरी अनि शकुन्तलाले त्यहाँ पञ्चभेला राखेको ठाउँमा तँलाई सोधे भने तैँले के भन्छस् भन्दाखेरि जुठेले त खै मलाई त केही पनि थाहा छैन भन्छु भनेर निचिक्क दाँत देखाउँछन्। अनि फेरि अर्को पटक पनि तिनीहरू जतिसुकै अडिग भएर आए पनि त्यहाँ तँलाई सोद्धाखेरि तैँले भन्ने के अरे फेरि एकचोटि भन् त भनेका थिए। जुठेले मलाई केही पनि थाहा छैन भन्छन्। अनि त्यसपछि चाहिँ हो यही भन्ने है भनेर अब अघि तँलाई श्रीधरले सम्झाएको कुरा अब छोरीको खुसीको अगाडि म बाध्य भएँ भनेर जिम्मल साहबले ल अहिले जा भनेर जुठेलाई भनेका रहेछन्। ती सबै कुराहरू आमालाई सुनाएर त जुठे त मक्ख पर्छन्। अनि अब त्यसरी जिम्मल साहबले आफ्नै मुखले छोरिदिन्छु भनेर मलाई ढापै मारिसकेपछि म त्यो गौरीको पक्षमा बोल्ने त, आफ्नै हुनेवाला ससुराको पक्षमा बोल्नु परेन त भन्दै आमालाई सुनाउँछन्। अनि आमाले चाहिँ ए जिम्मलले त्यसरी छोरिदिन्छु भनेर फकाएका रहेछन् र पो यसले त्यहाँ कचहरीमा कुरा फेरेको रहेछ त, हेर जुठे मलाई त जिम्मल साहबको केही पनि विश्वास लाग्दैन है भनेकी थिइन्। अनि जुठेले ह्या आमा पनि कस्तो अविश्वास गरेको के, अब त्यो पहिलाका कुरा जे भयो भयो छोडिदेऊ कि, अब आउने दसैँमा जिम्मल साहबको घरमा म त ज्वाइँ भएर जाने हो भन्दै मक्ख परेर कल्पनामा डुब्न थाल्छन्। गाउँभरिका मान्छेहरू निधारमा टीका लगाएर खुसी हुँदै जिम्मल साहबको आँगनभरि बसेका अनि त्यो आँगनमा जुठे र जुनकिरीको बिहे धुमधामले भइरहेको। जिम्मल र जिम्मलनी पनि एकदमै खुसी अनि मने चाहिँ जुनकिरीको आडैमा लोकन्ती बसिरहेकी। अनि त्यसपछि त त्यो बिहामा चाउरे दाई गौरीहरू पनि सबैजना आएका थिए। गोथेले चाहिँ श्रीधर काकालाई बा जिम्मल साहबको त गएछ नि भनेर इसारा गर्दा श्रीधर काकाले त चुप्लाक चुप्लाक परिस्थिति नै त्यस्तै पर्यो के भन्दै गएर त्यहीँ जगियाको आडामा बसेका थिए। अनि जुठे चाहिँ जुनकिरीलाई हेर्दै मस्किँदै पण्डितले भने अनुसारले विधि गर्दै थिए। अनि पण्डितले चाहिँ ल दुलैलाई ठाम सार्नु पर्यो भन्दाखेरि उठाएर पनि ठाम सार्दा रहेछन्। अनि यी सबै कुराहरू भएपछि त जुठे मस्किँदै मस्किँदै जुनकिरीलाई हेरिरहेका थिए। त्यसपछि त आमाले ओए जुठे दिउँसो सपना देख्न थालिस् कि क्या हो भनेर झस्काइदिन्छन्। जिम्मलको पर्दाफास गर्न शकुन्तला दिदी र गौरी लागि परेका थिए। लास्टमा आएर जुठेले धोका दिए। किन धोका दिए भन्ने कुरा त यस्तो पो रहेछ। जिम्मल साहबले जुनकिरी तँलाई दिन्छु भनेर जुठेलाई लोभमा पारेका रहेछन्। के अब जिम्मल साहबले साँच्चीकै जुनकिरी जुठेको हातमा देलान् त, या फेरि यिनले यो सबै षड्यन्त्र गरेको कुरा फेरि शकुन्तला र गौरीले थाहा पाएर अर्को कुनै वितङ्ग मचाउलान् त? के लाग्छ तपाईहरुलाई, अब छिटो भन्दा छिटो जिम्मलको पर्दाफास हुनु पर्यो भन्ने लाग्छ कि लाग्दैन त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला।